वा, चेरी ब्लोसम भनेर एकदमै फेमस छ। अनि यो भने हिमाली क्षेत्रमा एकदमै मजाले। स्वागत छ फाड्के रानी दार्जिलिङमा र म आइसकेको छु आज चित्रेमा। र चित्रे एकदमै मजाको ठाउँ छ। आज मसँग छ मिस्टर सामडुप दोर्जी। से हाई। यस चित्रेबाट यहाँको लोकलले मात्र जीविका नचलाएर दार्जिलिङभरिका हरेक ड्राइभर दाजुभाइहरूले पनि आफ्नो जीविका चलाइरहेका छन् र दार्जिलिङदेखि 7 किलोमिटरमा रहेको यो एकदमै सुन्दर चित्रे। र दार्जिलिङमा चित्रे मलाई जहाँसम्म लाग्छ, मलाई तिनवटा चाहिँ याद छ है। टिस्टामा एउटा, अनि सन्दकपुरदेखि मुनि माने भन्ज्याङ साइड एउटा, अनि यस लेबुङ भेली अन्तर्गत पर्ने पत्ताबुङ चिया बगानमा एउटा रहेको। साथै आज जुन पनि हल्का निक्लिरहेको दृश्य। यहाँ टुरिस्टहरू पनि बिहानदेखि नै आइरहेको छ भने चित्रेबाट नजिकै देखिने लेबुङको आर्मी क्याम्प। अनि बिहानै बाइकरहरू पनि यो हिमालको सुन्दर दृश्य हेर्नको लागि आइसकेको छ र हिमाल भने यस्तो प्रकारले मजाको देखिन सकिन्छ। यसरी नै चेरी ब्लोसम पैँयुले पनि फुलिसकेको छ। चियाको चुस्की लिँदै यहाँबाट टुरिस्टहरूले प्रायः नै यही दृश्य हेर्न आउने गर्छ। अनि यो हिमाली क्षेत्रमा पाइने पैँयु अहिले चेरी ब्लोसम भनेर एकदमै फेमस छ। अनि यो भने हिमाली क्षेत्रमा एकदमै मजाले फुल्ने गर्छ र आज चित्रेमा पनि यसरी मजाले फुलिरहेको रहेछ। एकदमै सुन्दर दृश्य। यहाँ बिहान बिहान टुरिस्टहरू पनि आइसकेको छ र यहाँबाट माथि देख्नु सक्नुहुनेछ लिम्बू बस्ती, भोटे बस्ती नै भन्छ, लिम्बू बस्ती हर्मन्टेजको नजदिक। यसरी नै माथिल्लो चित्रे, यो चाहिँ फर्स्ट दार्जिलिङबाट आउँदाखेरि भेट्ने, अनि यो चाहिँ सेकेन्ड चित्रे जहाँ म अहिले उभिएको छु। र यहाँ सामडुपलाई चाहिँ बोरिङ भएछ जो भाइ। र अहिले भने चाहिँ हामी तल्लो चित्रेमा छौँ, म अनि सामडुप। अब भने चाहिँ हामी घर लाग्दैको र घाम पनि मजाले लागिसकेको छ। Let's go Samdup.